आज नेकपा एमाले, यो कुनै बनावटी कुरा होइन, आज नेकपा एमाले जुन सबल अवस्थामा पुगेको छ यसमा महिला दिदीबहिनीहरूको असाधारण भूमिका छ। त्यसै गरी हाम्रा युवा विद्यार्थीहरूको असाधारण भूमिका छ, नयाँ पिँढीको असाधारण भूमिका छ। र नयाँ पिँढी, एउटा कुरा मान्छेहरूले गर्छन्, नयाँ पिँढी देखिँदै देखिएन, नयाँ पिँढी छैन, नयाँ पिँढी कता गयो, नयाँ पिँढी के भयो, अनि नयाँ पिँढी के भयो भन्ने कुरा जाँच्न मन छ भने क्याम्पसका युनियनहरूको चुनावमा आउन हामीसँग। कहाँ छ नयाँ पिँढी, कुन विचारमा छ नयाँ पिँढी, के गन्तव्य तोकेर हिँडेको छ नयाँ पिँढी? निर्वाचनमा आयो। अनेरा सोभिउले जित्ने जति क्याम्पसमा चुनाव हुँदैन, अहिले पनि भएको छैन, हामीले देखाएको छैन र त्यो। एमाले जित्ने जति क्याम्पस छुट्टै छुट्टै गडबड गर्ने, अनेक चिज गर्ने, चुनाव हुन नदिने। आफू जित्छौँ भनेका ठाउँ पनि तैपनि नेकपा एमाले अगाडि त छँदैछ, फेरि पनि छ। म हाम्रा युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ पनि म देख्छु थुप्रै युवाहरू। हाम्रो यो राष्ट्रिय शक्तिलाई कसैले कच्याकुचुक पार्ने होइन, यसलाई हामी निर्णायक शक्तिको रूपमा विकास गर्नेछौँ। त्यसका निम्ति आजैदेखि भोलि नैदेखि हामी लागेका छौँ, हिजैदेखि लाग्दै आएका छौँ, अब अझ सघन ढङ्गले योजनाबद्ध ढङ्गले लाग्नेछौँ। साना साना सहकारी बनाउनुहोस्। अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ।